हामी छौँ अहिले एउटा यस्तो दह जसले वर्षमा 3 चोटि र आफ्नो रङ बदल्ने गर्छ। नेपालका पहाडहरूमा यस्ता धेरै ठाउँहरू छन् जहाँ प्राकृतिकले आफ्नै कथा लेखेको छ। तर आज हामी पुगेका छौँ एउटा यस्तो रहस्यमय टालमा जसको गहिराईबारे आजसम्म पनि अनेकौँ चर्चा हुने गर्छ।
बस्ती पुरै पापी रहेछ। अनि तपाईँ भोलि बिहानै यहाँबाट।
ताल पूजा गर्ने त्यसलाई हो पारी। अनि मन्दिर पूजा गर्ने यहाँ पुजारीले बनाएको मन्दिर हो उहाँ माथि।
हेलो साथीहरू, नमस्कार। तपाईहरुलाई फेरि एकपटक हार्दिक स्वागत छ मेरो च्यानलमा। अहिले म पुगेको छु सल्यान जिल्लाको सदरमुकाम सल्ली बजार खलङ्गामा। आजको यात्रा निकै विशेष हुनेवाला छ, किनकि हामी यहाँबाट लाग्दैछौँ सल्यानकै प्रसिद्ध र रहस्यमय कुपिण्डे दहतर्फ। आजको यो रोमाञ्च यात्रामा अन्तिमसम्म हामीसँगै रहनुहोला। अब धेरै ढिला नगरी सुरु गरौँ हाम्रो आजको यात्रा कुपिण्डे दहतर्फ।
I've been running east, looking for a sunset, digging deep since 99.
Sir यो कुपिण्डे जाने कता हो यहाँदेखि? कुपिण्डे जाने यता हो? ए
Sat all alone. I think it's time for me to go and burn all bridges. All
यो कुपिण्डे दह जाने कता सिधै हो? कति कति टाढा छ यहाँबाट?
ए सिधै यहाँबाट अब बाइकमा आधा घन्टा जति लाग्छ।
आधा घन्टा लागिजान्छ। यो डाँडा उतै हो नि?
यो त त्यो त्यहाँनिर देख्यो त्यहाँनिर सिधै आयो।
बिहानको ताजा हावा, पहाडको शान्त वातावरण र बाटोभरि देखिने यी हरियाली दृश्यले यात्रालाई अझ सुन्दर बनाइरहेको छ।
कसरी भन्यो कुपिण्डे त?
अब पहिल्यैदेखि राखेको कुपिण्डे ताल हो के अरे। अनि अब त्यहाँको यहाँको सल्यानको फेभरेट मन्दिर भनेको खैराबाङ्गी भगवती, अनि त्यसपछि उहाँ कुपिण्डे ताल हाम्रो यहाँको।
ए बराहको मन्दिर छ नि त्यहाँ कुपिन्डेमा, बराह पूजा।
कुपिन्डेमा हजुर बरा। यो जस्तो अब यहाँ घोराइ छ नि, हो घोराइ र उहाँ चाहिँ दुई बहिनी, दिदी बहिनी,
हजुर,
दिदी बहिनी घोराइको बाह्र कुने र यहाँ
दिदी बहिनी बाह्रकुने र सल्यानको कुपिण्डे ताल भनेको दिदी बहिनी दुईटा दिदी बहिनी।
दिदी बहिनी भयो। ल ठिक छ,
हजुर
ब्ल्याक टी हो।
हजुर, दुधै पाइन्न, दुधै
हजुर, मिल्क त गाडी आउँदैन, आज सर्टेज छ कि दुधको एकदम।
ठिक छ।
पाइन्न, अनि त्यही भएर।
सल्ली बजारबाट कुपिण्डे दहतर्फ जाँदा घुमाउरा सडक र साना गाउँहरू, खेतबारी र पहाडी जीवनका दृश्यहरू देख्न पाइन्छ।
कुपिण्डे दह प्रवेश गर्दैछौँ यहाँ। र यहाँको चाहिँ यो गेट पनि शानदार छ है, अरू कुनै ठाउँभन्दा त। हो साथीहरू, हामी पुगिसक्यौँ अहिले कुपिण्डे दह। बाटो चाहिँ यहाँ चाहिँ अरू ठाउँ जस्तो एकदम राम्रो हो, यहाँ चाहिँ हल्का खराब रहेछ।
पार्किङ माथि राख्दैछु भाइ है।
ए हुन्छ, के छ टिकट सिकट केही लिनुपर्छ यहाँ?
टिकट लिनुपर्छ हजुर।
लिनुपर्छ नि? कहाँनिर टिकट लिनु? तपाईँ लिने हो
यहीँनिर हो, टिकट ल्याइदिइहाल्नु, त्यहीँनिर बाइक राख्नु।
टिकट? हामी यसो पहिला नास्ता खानुपर्ने छ कि, एकदम भोक लागिरहेछ।
ठिक छ, टिकट नै नगर्नु, बाइक यहीँनिर राख्नु, पार्किङ गर्नु, 2 मिनट पनि लाग्दैन त्यो जाने।
हामी पारी गएर आउँछौँ फेरि होइन, अनि पार्किङ गरौँला
अनि साउथदेखि पनि बस्नु भएको छ, उहाँ नेता लाउनु भएको छ।
हो नि। यो अब चाहिने यो।
साथीहरू हामीहरू पुग्यौँ यहाँ सल्यान जिल्लामा पर्ने यो एकदम सुन्दर यो कुपिण्डे दहमा। अब हामी यहाँ एकछिन बोर्डिङ सोर्डिङ हान्ने अनि घोडा सोडा चढ्ने प्रोग्राम दुईजनाले प्लान बनायौँ। यहीँ भर्खर आएपछि थाहा भयो यो प्लान चाहिँ हामीलाई। अब हेरौँ के हुन्छ। हेर्न सक्नुहुन्छ यहाँको यो कुपिण्डे दह। तपाईँहरू पनि मस्त ल्याएर यहाँ भिजिट गर्न सक्नुहुन्छ। ठाउँ चाहिँ बवाल रहेछ। अहिले अब सबै कुरा घुमिसकेपछि अब हामीलाई थाहा हुने हो के छ कस्तो छ। अनि यसको यो भनाइअनुसार सुन्नमा आएको चाहिँ यो चाहिँ वर्षमा 3 चोटि रङ बदल्छ भन्ने चाहिँ सुन्नमा आइरहेको छ यहाँबाट। ल हेर्नुहोस्, हामी जाने उ त्यहाँ ऊ देख्नु भएको छ नि, हाम्रो अपरेटर साहब को हुनुहुन्छ? भाइ हो? ल ठिक छ, ल ल।
सर एकजना चाहिँ जोगी चाहिँ बास माग्दै आउनुभएछ।
ए
अनि उहाँ आइसकेपछि यहाँ चाहिँ पहिला बस्ती थियो भन्ने सुनिन्छ होइन।
ए
अनि त्यो बस्तीमा चाहिँ एकजना चाहिँ अरू कसैले बास नदिएपछि जस्तै उहाँले चाहिँ प्रत्येक घरमा बास माग्दै जानुभएछ।
ए
अनि बास एकजना चाहिँ बुढी आमाले दिनुभएछ, अरूले कसैले नदिएपछि। अनि उहाँका घरमा चाहिँ खानेकुराहरू केही थिएन भन्ने सुनिन्छ। र उहाँका घरमा चाहिँ जुन त्यो चामलको ढुटो पिठो हुन्छ नि, हो त्यसको चाहिँ रोटी बनाइदिन्छु भन्नुभएछ।
हजुर
नै मलाई चाहिँदैन, आजको बास मात्रै दिनुहोस् बास बस्न। यो बस्ती पुरै पापी रहेछ। अनि तपाईँ भोलि बिहानै यहाँबाट उठेर लगभग पहिलो भाल्याको डागोभन्दा उठेर माथि डाँडा गएर पछाडि फर्केर हेर्नु होला र भन्नुभएको अरे। अनि एकछिनमा पानी पल्टाउनु भन्ने सुनिन्छ। जस्तै एक लौका हुन्छ नि, त्यो लौकाभरिको पानी पल्टाएर पुरै त्यो बस्ती डुब्यो, तालै ताल बन्यो भन्ने सुनिन्छ होइन।
अँ
अब हामीले सुनेको त त्यही नै हो सर।
ए
अब पहिले पहिले चाहिँ यहाँ जस्तै एउटा खरानीमा कपडा पकाएर धुने हुन्थ्यो नि सर, माटामा खरानीमा होइन।
ए अनि यो ए अँ
अनि त्यतिखेर चाहिँ यहाँ अब पतेलाहरू, तपाईँको लोटाहरू, ठुल्ठुला ताउलाहरू पाइन्थ्यो अरे के।
ए
जस्तै कुनै कपडा धुन मान्छे आयो भने ठ्याक्कै आफै निक्लिने, अनि त्यसपछि कपडाहरू धोइसकेपछि फेरि तिनी कपडा लिएर जाने, अनि त्यो भाँडा पकाइदिने गर्दा अरे।
अँ ए
पछि एकजना चाहिँ को महिलाले चाहिँ तपाईँको कपडा धोइछन्, अब यहाँ आउनुभन्दा घरै धुनु पर्ला भनेर ताउलो पनि डोकिन जगाएछन्, अनि कपडामा जगाएछन्। त्यसपछि लगभग लगभग अर्ध बाटो गए बेला अनि त्यो ताउलोभरि पुरै सर्प बनेको रहेछ क्या।
ए
अनि हिँड्दै गरिन् भारी हुने गऱ्यो, हिँड्दै गरिन् भारी हुने गऱ्यो। त्यसपछि पछाडि बसाएर हेर्दाखेरि पुरै सर्प बनेको छ। पछि आएर बगायो अरे, बगाएपछि त्यसलेबाट चाहिँ बन्द भयो भन्ने सुनिन्छ।
ए अनि यहाँको यो जो बराह मन्दिर छ यसको के मतलब केही कहानीबाट केही छ कि?
यसको बराह मन्दिर चाहिँ सर पहिला चाहिँ ताल चाहिँ अहिले पहिले बन्यो होइन।
अँ
लगभग लगभग अहिले यो यहाँको कुपिन्डे यो मन्दिर बनाएको पुजारी उत्पादन भएको अहिले 8औँ पुस्ता भइसक्यो।
ए
लगभग पहिलेको पुजारी चाहिँ यसमा 7 दिन 7 रात चाहिँ ओलोप लिएर आउनु गरेको, जस्तै ओलोप भन्नाले पानीमा डुबेर अनि 7 दिनपछि एउटा घाँट मौला, त्यसपछि के के धागा, अनि अब उहिलेको पैसा कति थियो होइन, 10-5 पैसा कति थियो होइन, अब त्यो भेटी ल्याएर अनि त्यो मन्दिरमा चाहिँ ठुलो एउटा गाभको मौला छ भित्र के, अनि त्यो ठोक्नुभयो अनि त्यहाँ हान्नुभयो भन्ने कुरो सुनिन्छ।
अँ अँ ए
अनि पछि त्यो मौला चाहिँ अहिले वरपर सार्न पनि मिल्दैन भन्ने कुरो गर्छन् होइन।
ए
अब यहाँ चाहिँ अब अलिक केही कुराहरू अब मागेका कुराहरू पनि एउटा अब पुरा हुने धेरै मान्छेहरूलाई चाहिँ अब देखिन्छ होइन।
ए
कति वर्ष चाहिँ तपाईँका छोराछोरी नभएको मानिसहरूलाई पनि अब लगभग यहाँबाट भक्कलहरू गयो भने केही वर्षपछि छोराछोरी पनि आफ्नो चेक गरेर आउँछन् क्यार।
ए
अनि अब यहाँ एउटा बलि पनि चल्छ, साँडा भाले परेवा हाँस त्यस्तो चलाउँछ। अब हामी नै हाम्रै जिजु नै हुन्, हाम्रो जिजुबाट चाहिँ गर्दै आएका छौँ सर अहिले पनि।
ए ल ल, धन्यवाद।
धन्यवाद।
के छ जय साहब, एकदम मजामा चिल, पानीमा हाम फालिदिने।
चिल हालिदिउँ त फेरि त्यही हो नि।
ल ल।
तपाईँहरू को को छुट्नु भएको छ कमेन्ट गर्नु पर्यो त्यहाँ तल। यहाँ आउनु पर्यो, यहाँ आफ्नो छेउछाउमा भएको मान्छेले पनि यहाँ आउन छुटाउने भनेपछि त अब के भन्ने तपाईँहरूलाई यार। अब जिन्दगीमा कसरी अगाडि बढ्नु होला त तपाईँहरू होइन? हुन्छ नि एउटा
आफ्नो लोकलको पर्यटन
लोकल पर्यटक स्थलमा तपाईँ आइपुग्नु भएको छैन भने पनि अब के भन्ने कि तपाईँहरूलाई यार। घुम्नु पर्यो अब यसो अब कहिलेकाहीँ होइन।
अब हामी अब 10 दिन भइसक्यो आज घुमेछौँ। यसरी घुम्यौँ कि हामी त रिङ्गाटा चलेर अब घर जान बित्तिकै अब त्यहीँ ढल्लिन्छ होइन, त्यही हो।
यस्तो यस्तो बाटो आयो,
यस्तो यस्तो बाटो आयो, तर यो त बाटो पनि एकदम राम्रो छ यहाँ आउनलाई चाहिँ। अब यहाँ पनि अब हर यो बोटदेखि लिएर यो दाइहरूले हर चिजको व्यवस्था रहेछ। अब खानेपिनेदेखि लिएर होइन, यो बोटहरू घुम्न पर्यो, फोटोसोटो खिच्ने, घोडासोडा चढ्नु पर्यो। अब गाडीको पार्किङ पनि चट्ट त्यही रहेछ, सबै कुरा व्यवस्था छ। तपाईँहरू आउनुहोस्, एकचोटि मस्तले भिजिट गर्नुहोस्। केही नगरे एउटा टिकटक बनाएर त जानुहोस् यार तपाईँ होइन, भाइरल गर्नुहोस्।
भाइरल गर्नु।
भाइरल गर्ने त्यस्तै अलरेडी भाइरल छ यो ठाउँमा चाहिँ, तपाईँ आएर भाइरल हुनुहोस् एकचोटि।
भनिन्छ धेरै वर्ष अघि यहाँ एउटा समृद्ध बस्ती थियो। एक दिन गाउँमा आएका एक वृद्ध साधुले सबैसँग खाना मागे, तर धेरैले उनलाई खाली हात फर्काए। अन्तिममा एउटी दयालु महिलाले मात्र आदरपूर्वक भोजन गराइन्। त्यसपछि ती वृद्धले उनलाई गाउँमा ठूलो विपत्ति आउने चेतावनी दिए। महिलाले त्यो चेतावनी मानेर सुरक्षित ठाउँतर्फ लागिन्। त्यसको केही समयपछि ठूलो प्राकृतिक विपत्ति आयो। पुरानो बस्ती जमिनभित्र हरायो र त्यही ठाउँमा बनेको पानीको विशाल पोखरी नै आजको कुपिण्डे दहको भन्ने विश्वास गरिन्छ। कुपिण्डे दहको किनारमा उभिँदा वरिपरिको हरियाली, शान्त वातावरण र गहिरो यो दहको पानीले एउटा फरक अनुभूति गराउँछ। यहाँको हावा, यहाँको मौनता र प्राकृतिक सुन्दरता शब्दमा बयान गर्न गाह्रो छ। सायद यही कारण कुपिण्डे दह केवल एउटा ताल होइन, सल्यानको पहिचान बनेको छ। यदि तपाईँ प्राकृतिक सुन्दरता र स्थानीय संस्कृति र रहस्यको स्वाद एकै ठाउँमा अनुभव गर्न चाहनुहुन्छ भने जीवनमा एकपटक कुपिण्डे दह अवश्य पुग्नुहोस्। यहाँको दृश्य तपाईँको क्यामेरामा मात्र होइन, मनमा पनि सधैँका लागि एउटा सुन्दर सम्झना छोडेर जानेछ।
ताल पूजा गर्ने, तल ताल पूजा गर्ने, यहाँ माथि जौ तिल पाती फुल काठेको बत्ती अगरबत्ती हुन्छ। पाल्नापट्टि पहिला हस्ती बस्ती बस्ने बेला गाउँ डुब्ने बेला माथि अनि उका ढुङ्गाका मन्दिर छन् त्यहाँ पारी। ताल पूजा गर्ने त्यसलाई हो पारी। अनि मन्दिर पूजा गर्ने यहाँ पुजारीले बनाएको मन्दिर हो वहाँ माथि। त्यहाँ र हिजो यो मिठाई भयो, गरी भयो, अनि टिको भयो, रङ यो अगरबत्ती भयो, ध्वजा भयो, माला भयो माथि हो। अनि हामी यो ठिक्कै बनाइदिन्छौँ। अनि पूजा गर्ने मान्छे वहाँबाट नल्याइकन आए पनि हुन्छ, सब यहीँ तयार हुन्छ। माला हिँड्छौँ भने हुर्दसा माला छन्, लगेट माला छन्, त्यहाँ डोरीवाला माला छन्। हामी सब यहीँ जो तयार गराइदिन्छौँ। यो काठेको बत्ती भयो, यो टिको भयो, मिठाई भयो, यहाँभित्र जौ तिल छन्।
साथीहरू, आजको हाम्रो कुपिण्डे दहको यात्रा यहीँसम्म। तपाईँको एउटा सानो साथ र मायाले यस्ता नयाँ नयाँ यात्राहरू तपाईँहरूसम्म ल्याउने हाम्रो हौसला अझ बढ्नेछ। आजको लागि बिदा चाहन्छु। फेरि अर्को नयाँ गन्तव्य, नयाँ कथा र नयाँ यात्रासहित भेट्नेछौँ। त्यतिन्जेलसम्मका लागि आफ्नो ख्याल राख्नुहोस्, खुसी रहनुहोस्, हाँसिरहनुहोस् होइन। धन्यवाद, नमस्कार, जय नेपाल।